अलि आज त मुस्कान बढी छ त, फेसै अर्कै छ।
हजुर। आज मैले साथीहरूमाझ भिडियो सेयर गर्दैछु क्या बुढा, मेरो स्टाइल कस्तो लाग्छ साथीहरूलाई है। मैले पकाएको कुखुराको मासु कस्तो हुन्छ, मैले बनाएको रेसिपी अन्तिमसम्म हेरिदिनु होला होइन। यो कुखुराको मासु, अनि त्यहाँबाट चाहिँ मैले प्याज काटेर राखेको छु, टमाटर काटेको छु, खुर्सानी काटेको छु। यो चाहिँ सिलौटामा लसुन, अदुवा, खुर्सानी अनि जिरा त्यति हो है, त्यति पिसेर राखेको छु।
भान्सामा मिठो मिठो आयो भने त,
अनि तेल बसालिसकेँ होइन, तेल हाल्यो देखाइदिनु त यता। तेल बसालिसकेको छ। यसमा चाहिँ मेथी पड्काएको छु, अब जिरा पड्काउनै छ, पख्नु है साथीहरू, जिरा पड्काउनै छ, पख्नु न
भान्सामा मिठो मिठो आयो भने त बुढीको अनुहारै छुट्टै हुँदो रहेछ। ए आमा हो।
यता देखाउनु न बुढा, यता देखाउनु त। जिरा पड्काएँ होइन, मैले चाहिँ बेसार हाल्छु क्या साथीहरू, सँगसँगै बेसार जहिले पनि बेसार तितो हुँदैन भनेर बेसार हाल्छु है। मैले देखिहाल्नु भयो बेसार है, टोटोसम्म लाग्यो। अब कुखुरा मासु पड्काएर ओइलिन्छ है मैले है। अनि आफ्नो तरिका हुन्छ नि त होइन, आफ्नो तरिका हुन्छ है। मैले चाहिँ यो स्टाइलले पकाउँछु कि है। यसमा मैले चाहिँ प्याज नपड्काउनुको कारण अब हजुरहरूले देखिहाल्नुहुन्छ होइन, मैले पहिला पहिला प्याज पड्काएर पकाउँथेँ होइन, त्यसरी होइन रहेछ क्या कुखुरा मासु पकाउने। अब यसरी ओइरहेछु, देखिहाल्नु भएको छ, अन्तिमसम्म हेर्नु होला है भिडियो। अघि अलि देखिएन होइन, देखिहाल्नु भयो। मैले सिलौटामा पिसेर राखेको मसला, अनि यो टमाटर, यो प्याज, यो खुर्सानी। यसमा चाहिँ मैले लसुन, अदुवा, खुर्सानी, जिरा यति हो। त्यसपछि ल्वाङ सुकमेलहरू केही पनि मिसिएको छैन यसमा। ल साथीहरू चलाउँदैछु है, देखिहाल्नु भएको छ कति आउँछ त कुखुराको मासुमा चिल्लो बोसो, ल हेर्नु है। अनि त्यही भएर कुखुरा मासु खाएर मान्छे सन्चो हुँदैन भन्छन् नि। यो सबै सर्लक्कै यसलाई तारेर यो तेल स्वाट्टै फाल्नुपर्छ क्या अहिले है। ए पहिला पहिला कुखुरा मासु किन भ्यात्त भएको, खाँदाखेरि पकाउँदाखेरि किन प्यात्त भएला भन, सुरुमै प्याज पड्काउने हामीले होइन, अब खारिँदै नखारिकन ओर्यो अनि हुँदैन हुने क्या, होइन रहेछ, यसरी रहेछ क्या कुखुरा मासु पकाउने त। मान्छेले खान नजान्दा नि दुःख पाउँछ अरे भन्ने कारण त्यही भएर हो क्या, त्यही भएर हो। मान्छेले खान नजान्दा सन्चो हुँदैन भन्छन् नि, त्यही भएर हो क्या। अब यो अन्तिम समय हेर्नु होला है कस्तो लाग्छ। अनि यसरी नछोपिकन पकाउने हो क्या साथीहरू कुखुरा मासु त है। हत्ता नपत्ता ओइरिने बित्तिकै छोपिदिन्छन् क्या कसैले, त्यही भएर नि हो के मासु भ्यात्त हुने कुखुरा मासु, नत्र यो नि खसी जस्तै चाम्रो बन्छ क्या। यसरी तेल अब के गर्ने, यो तेल हुर्याइदिने ल र, यो तेलको लोभ नगर्ने क्या, यो बोसो तेलको लोभ नगर्ने है। यसको यो तेलको लोभ गऱ्यो भने शरीरलाई सन्चो नगर्ने कारण त्यही भएर हो। कुखुरा मासु खाएर बिसन्चो हुन्छ नि, त्यही भएर हो क्या। सर्लक्कै यत्रो विधि आउँछ त हेर्नु त, कति भुटुन हालेको थिएँ देखिहाल्नु भएको थियो। ल हेर्नु कति आयो यसको बोसो र तेल गरेर हेर्नु त कति निस्किन्छ। अनि यस्तो खाएर हुन्छ भन्नु त। ल हेर्नु बरु होइन छोप्नै मन लागेपछि चाहिँ बल्ल यसरी फ्राई गरिसकेपछि लास्टमा अब यो म बल्ल अब चाहिँ यसमा बल्ल अर्थ हाल्छु क्या साथीहरू है। बल्ल प्याज हाल्छु हेर्नु है, ल बल्ल प्याज हाल्ने हो क्या यसलाई त। कुखुरा मासुमा फेरि हरियो खुर्सानी हाले मिठो हुन्छ क्या है। अनि बल्ल यसमाथिबाट यो हातले, एउटा हातले मोबाइल समाइरहेको छ, त्यो भएर अप्ठ्यारो भयो साथीहरू, मैले हातले हालेँ है मसला चाहिँ। देखिहाल्नु भयो, यहाँ के गर्नु गाह्रो छ हौ, अब आफै क्यामराम्यान भएपछि गाह्रो हुने क्या। अब चाहिँ बल्ल छोप्छु क्या, 4-5 मिनट त छोपेर खानु अरे भन्छन् नि त। अब अनेक भइरहेको हुन्छ, रोगहरू आइरहेको हुन्छ होइन, कुखुरा मासुमा झन् धेरै रोग आयो भनिरहेको हुन्छ है। अब एकछिन चाहिँ छोप्छु म। छोरीले फेरि आज ग्रेभी खाने भनेको छिन् क्या, रस, त्यही भएर दाल बनाएको छैन मैले, यसमै रस खानलाई दाल बनाएको छैन साथीहरू है।
टमाटर हाल्ने तरिका चाहिँ मेरो यस्तो। अब के गर्ने, लास्ट चाहिँ अब टमाटर हाल्छु है। यसले रस आएको हेर्नु, मसलाको माया लाग्यो मलाई है। अब बल्ल टमाटर पछि नुन हाल्छु है साथीहरू। नुन हालेको छैन नि त मैले, रस खाने हो त्यहाँ यति नुन हालेँ है मैले। लेदो लेदो ग्रेभी खाने, ग्रेभी। फेरि एकछिन यसलाई लुलो बनाउनु परेन र छोप्न परेन टमाटरलाई। ए बा नि त, ल फेरि छाल निकाल्ने है। फेरि प्लेटलाई त निकाल्नु पऱ्यो नि त। अब त गलिसक्यो होला होइन टमाटर पनि। अब पानी हाल्छु क्या म, तातो पानी। अब कुखुरा मासुमा नि के झोल हाले भन्नु होला फेरि, किन भन्दाखेरि अब छोरछोरीले जे मिठो मान्छ त्यही पकाउनु परिहाल्यो होइन। कस्तो लाग्यो मेरो रेसिपी, कस्तो लाग्यो भन्दा भन्दै छोरी नै आइपुग्नु। सानो हजुर, सानो तिमीले भने तरिकाले कुखुरा मासु ग्रेभी बनाइदिएछु मैले, हेर्न आऊ त, हेर्न आऊ त।
वाह, कस्तो मिठो देखिया।
मिठो देखिया छ। भोक मिठो कि भोर्जन मिठो रे?
भोक।
हो, भोक मिठो। भोक लाए जस्तो नि मिठो हुन्छ, भोक नलाए हिरै भयो नि मिठो हुँदैन साने, अमृतै भयो नि मिठो हुँदैन भोक नलाए त।
खालि
हजुर
तयार भयो त।
अँ तयार भयो बुढा, चाहनुहुन्छ यति रस मात्रै चाखिदिनु त कस्तो छ, लाउनु त कस्तो छ, मिठो छ,
म त ठिक छ, ठिक छ, एकदम मिठो छ। अलि हल्का पिरो भएछ।
पिरो भएछ अलिकति, हरियो खुर्सानी नै हाल्दैछु त्यही भएर।
Hi guys.
सानोले नि खाइरहेछिन्, श्रीमानज्यू खै देखिनु भएको छ बुढा, खाइरहनु भएको छ।
देखिनु भयो।
म पनि खान खोज्दैछु है, खान्छु ल खाएँ ल साथीहरू, खान्छु ल खाएँ ल साथीहरू।
मलाई त्यो सानो फ्यान किनिदिनु न मम्मी, यस्तो घुमाउनुवाला किनिदिन्छु भन्नुभएको थियो।
के फ्यान
पङ्खा आइरहन्छ नि त, गर्मी हुन्छ कस्तो। मम्मीले किनिदिन्छु भनेको थियो कि अस्ति नै मलाई।
त बच्चा हो।
अँ, बच्चाले मात्रै हुने अरे फ्यान हो र त्यो। अँ, ब्याट्रीवाला भने त्यो यस्तो यस्तोवाला भने हो र।
मैले
सरी है साथीहरूले, हामीले यस्तो छलफल परिरहेको थियो गर्मीमा फ्यान किनिदिन्छु भनेर।
खाँदैन आयो यो सानो के हाल्नु गाह्रो पऱ्यो त।